येशू हाम्रो हृदयमा एउटा पाहुना मात्र होइन, तर प्रभु भएर बस्न चाहनुहुन्छ। हामी आफ्ना समस्याहरूले थिचिएर बस्न पर्दैन, तर ती समस्याहरू येशू कहाँ लैजान पर्छ। ती समस्याहरू येशू कहाँ लैजाने मात्र होइन, तर येशूलाई हाम्रो जीवनमा प्रभुको स्थान दिनुपर्छ। येशूमा कुनै पनि कुराहरू असम्भव छैनन्। यहाँ येशूले पानीलाई दाख मध्येमा परिणत गर्नुभयो। येशूले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। माथि उल्लेख गरिएको विवाहको भोजमा पानीबाट परिवर्तन भएको दाख रस अरू दाख रस भन्दा असल थियो। प्रिय श्रोता, अहिले तपाई आशाको सन्देशको कार्यक्रमबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाई पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईले आफ्नो जीवनमा गर्ने एउटा ठूलो र महत्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईको जीवनलाई परिवर्तन गर्नेछ र तपाई परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाई बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यस बन्धनबाट स्वतन्त्र भई परिवर्तित जीवन जिउन चाहनुहुन्छ भने अहिले म तपाईको लागि यो प्रार्थना गर्दैछु।